शिक्षक साथीहरूप्रति चाहिँ नि प्रहरीहरूले एकदम निर्ममतापूर्वक प्रहार गर्यो, यताबाट ढुङ्गा पनि गयो। यो शिक्षकहरूलाई कुटेर, यो पिजी पढिरहेको डक्टरहरूलाई सडकमा उतार्न बाध्य बनाएर यसरी त समाधान के पनि भएन नि। हामीलाई चाहिने मेन शिक्षा स्वास्थ्यको लागि हामी सबैले यो जोसुकैले जेसै भन्छ राजनीति गर्ने त जनताको लागि एउटा सुनिश्चित एउटा वातावरण दिउँ भनेर हो। तर पढ्न पाउनुपर्ने हाम्रो विद्यार्थीहरूको हक अभिभावकहरूले आजकल मलाई यो सबभन्दा सस्तो बोर्डिङ के हो भन्दिन्न भनेर मलाई सोधिरहेछन्, त्यो त मैले कसरी जवाफ दिने होइन? सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन। वार्ता गरेर यो तरिकाले लाइक ठ्याक्कै ठ्याक्कै यो तरिकाले समाधान गर्न सक्छौँ भने नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो। पहिलो के भन्छ मागहरू पनि हेरेँ, धेरैवटा मागहरू उहाँको शिक्षक सम्बन्धी नै छ, सेवा सुविधा सम्बन्धी नै छ, जुन म मन्त्री हुँदाखेरि पनि र अहिले पनि भन्छु, धेरैवटा मागहरू हालका ऐनमा टेकेर पनि सम्बोधन गर्न मिल्छ।
के भने प्रधानमन्त्रीले खिसीटिउरी गरिदिने, मन्त्रीले धम्की दिइदिने होइन, यो चाहिँ उसको चलखेल हो भनिदिने होइन, यस्तो यस्तो कुराले उहाँहरूमा झन् उग्रता थप्ने काम मात्र भयो। सडकमा रहेको शिक्षकहरूमा प्रधानमन्त्री स्वयंले आफू प्रतिपक्ष दलको नेता हुँदै गर्दा गुरु आउनुभयो, गुरुको माग आयो, गुरुलाई सम्मान गर्ने भनेर बोल्नुभयो। तर पछि आएर अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ यिनीहरू थपक्क पढाउन नगएर किन आएको भनेर बोल्ने भन्दै गर्दा कति चरित्रमा रङ बदलिँदो रहेछ कति चाँडै भन्ने देखियो।
सबैजनालाई नमस्कार। हामी सदनमै थियौँ, तर बाहिर शिक्षक साथीहरूप्रति चाहिँ नि प्रहरीहरूले एकदम निर्ममतापूर्वक प्रहार गर्यो, यताबाट ढुङ्गा पनि गयो र अलिकति न्युजहरू हेर्दाखेरि के भन्छ शिक्षक महासङ्घले घुसपेट भयो भनेर पनि भन्नुभएको छ। म यो चाहिँ नि के भन्न चाहन्छु भन्दा पहिला चाहिँ नि यो राजनीतिकर्मीहरूले पटक पटक के भन्छ आर्थिक दायित्व वहन गर्न सक्छ सक्दैन के पनि विचार नगरिकन एकदम पपुलर हुनलाई चाहिँ नि जे पनि कुरामा सही गरिदिने होइन। अनि त्यो के भन्छ हतारमा निर्णय अनि के फुर्सदमा पछुताउने के त्यस्तो भएको जस्तो देखिन्छ पहिलो। दोस्रो चाहिँ नि हाम्रो बच्चाहरूले, हाम्रो विद्यार्थीहरूले पढ्न पाइरहेछन्, भर्ना अभियान चलिरहेको छैन, 12को एक्जाम अब नसार भनेर त सम्मानित सर्वोच्च अदालतले आदेशै दिनु भइसक्यो, त्यो भनेपछि अब यो चेन्ज हुँदैन होला। तर यो सबैको माहौलमा भइ चाहिँ के रहेछ भन्दाखेरि शिक्षकहरूलाई वार्ता मार्फत र पहिलाको जस्तो आश्वासन होइन कि ठ्याक्कै तपाईँको यो बुँदा नम्बर 1 यो लागू गर्नको लागि यो ऐन चाहिने हो कि हालको शिक्षा ऐनमा 28 सालको शिक्षा ऐनमा टेकेर नै गर्न मिल्छ, यसको लागि आर्थिक भार कति यति पर्छ, अनि त्यो आर्थिक भार अहिले राज्यले वहन गर्न सक्छ सक्दैन, सक्दैन भने हामीले फेज वाइज कसरी गर्ने, सक्छौँ भने यसरी गर्छौँ भनेर सिम्पली त्यसरी कुरा गरेर ट्रान्सपेरेन्टली र के भन्छ विश्वसनीय ढङ्गले कुरा गरेको भए यो समाधान गर्न सकिने जस्तो छ। तर अब अहिले पनि शिक्षाको बजेटको आकार सुन्दाखेरि चाहिँ नि उहाँहरूको माग केही सम्बोधन गर्ने हिसाबले बजेटको यो सिलिङ चाहिँ तोकिएको छ जस्तो लागेन। मलाई जहाँसम्म लाग्छ त्यही हिसाबले नै यो आन्दोलन कन्टिन्यू भइरहेको जस्तो लाग्छ। त्यसकारण म सरकारलाई चाहिँ नि एकदम रिक्वेस्ट के गर्छु भन्दाखेरि यो शिक्षकहरूलाई कुटेर, यो पिजी पढिरहेको डक्टरहरूलाई सडकमा उतार्न बाध्य बनाएर यसरी त समाधान के पनि भएन नि। हामीलाई चाहिने मेन शिक्षा स्वास्थ्यको लागि हामी सबैले यो जोसुकैले जेसै भन्छ राजनीति गर्ने त जनताको लागि एउटा सुनिश्चित एउटा वातावरण दिउँ भनेर हो। तर पढ्न पाउनुपर्ने हाम्रो विद्यार्थीहरूको हक अभिभावकहरूले आजकल मलाई यो सबभन्दा सस्तो बोर्डिङ के हो भन्दिन्न भनेर मलाई सोधिरहेछन्, त्यो त मैले कसरी जवाफ दिने होइन? भनेपछि यस्तो अवस्थामा त कस्तो गैर जिम्मेवारीपूर्वक यो झन् बिच्काउने झन् थकाउने हिसाबले राज्य अगाडि लागेको देखियो। त्यसैले सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन। वार्ता गरेर यो तरिकाले लाइक ठ्याक्कै ठ्याक्कै यो तरिकाले समाधान गर्न सक्छौँ भने नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो पहिलो। र दोस्रो शिक्षक साथीहरूलाई पनि अब त तपाईँहरू जाग्नु पर्यो नि, तपाईँहरूको भुइँ चढेर भएभरको सबैजना कहाँ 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 कुन सम्मानीय कुन माननीय कुन के कुन के पद खाइसके, अब पनि तपाईँहरू म यो विधिको यो ब्ल्याक एन्ड व्हाइटमा लेखेको यो विधिको अन्तर्गत बसेर काम गर्छु, बरु यो विधिलाई चाहिँ नि फेर होइन यो न्यायोचित बनाउनु पर्यो, ट्रान्सपेरेन्ट बनाउनु पर्यो र प्रिडिक्टेबल बनाउनु पर्यो। त्यसमा जोड दिनुको साटो अझ पनि राजनीतिक कर्मी र दलले चाहिँ ल्याइदिन्छ भन्ने सोचमा बस्नु भएको छ भने चाहिँ नि मैले हजुरहरूलाई हात जोडेरै अनुरोध गरेँ, तपाईँहरूले पटक पटक यो सदनमा पनि तपाईँहरूको कत्रो ठुलो योगदान छ भनेर सबैले भन्छन् होइन। तपाईँहरूले यो विभिन्न तन्त्र परिवर्तन गर्न तपाईँहरूको योगदान थियो नै होइन। निरङ्कुशताबाट के भन्छ जनताको सम्म पावर ल्याउनमा तपाईँहरूको हात थियो नै, तर राजनीतिक संस्कार चाहिँ भएन के। यो राजनीतिक जुन चरित्र सबैले देखाइरहेछ, एकचोटि पावरमा जाने त्यसपछि भएभरको भुइँ मान्छेलाई बिर्सिदिने होइन, त्यो संस्कार परिवर्तन गर्न अब चाहिँ तपाईँहरूले दलको सदस्य अब तपाईँहरूले पनि त्याग्नु पर्यो। होइन भने यो एकचोटि हुन्छ, फेरि हुन्छ, फेरि हुन्छ, यो निरन्तर भइरहेको छ। यो निरन्तरताको बेलामा तपाईँहरूले दुःख पाउने त छँदैछ, तर सोचौँ त 70 लाख विद्यार्थीहरूको 12को एक्जाम कहिले हुन्छ, नतिजा कहिले प्रकाशन हुन्छ, त्यति नै अभिभावकहरूको उहाँहरूको चाहिँ मनस्थिति के हुन्छ? जहिले पनि भिडम भिड गरेर यो कसको शक्ति बढी पावरफुल छ भनेर त त्यसरी चाहिँ हुँदैन। मैले सबैजनालाई अनुरोध गरेँ, शिक्षक साथीहरू, यो तपाईँहरू प्रति भएको यो दमनको हामी भत्सना पनि गर्छौँ, तर तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, अब चाहिँ नि राजनीतिक दलको सदस्यता त्याग्नुहोस्, भएकै कानुन मात्रै मानिदिनु भने हो। मैले नयाँ कानुन, नयाँ विधेयक, नयाँ ऐन अनुसार भने भएकै कानुनमा टेकेर तपाईँहरूले राजनीतिक दलको सदस्यता त्याग्नुहोस्। कक्षा कोठामा यो राजनीतिक दलको कार्यक्रममा होइन, कक्षा कोठामा बढी तपाईँहरू आइदिनु पर्यो र त्यही अनुरूप राजनीतिक दलहरूले पनि तपाईँलाई दुरुपयोग गर्न स्टप गर्नु पर्यो है। र यो सबैमा एकदम पिल्सिएको चाहिँ नि हाम्रो अभिभावकहरू र हाम्रा विद्यार्थीहरू, तपाईँहरू एकदम एङ्जाइटीमा हुनुहुन्छ होला। आज आमाको मुख हेर्ने दिन पनि हो। तपाईँहरूलाई म एउटा कुरा सोध्न पनि चाहन्छु, आज सबैजनाले त पोस्ट्याउने होला नि होइन, आमाको मुख हेर्ने दिन, ल मेरो आमा गजब, मेरो आमा गजब भनेपछि त्यो घर राम्ररी सम्हाल्न सक्ने महिलाले देश पनि सम्हाल्न सक्ला नि होइन। महिलालाई एकताली ट्रस्ट गर्यो, त्यो कम्प्यासन, मैले यो अहिलेको राजनीतिक चरित्रमा कम्प्यासन के यो एम्पथी भन्ने कम्प्लिटली विमुख, के इमोसनबाट विमुख, यो के करुणाबाट विमुख यो राजनीतिक संस्कारको एउटा पाटो चाहिँ नि तपाईँहरूले यो ध्यान पनि सोच्नु होला, मनन गर्नु होला होइन। घर चलाउने महिलाले देश पनि चलाउन सक्छ होला। हस्, धन्यवाद, नमस्कार।
यो एउटा कुरा, विद्यालय शिक्षा विधेयक कहिले आउँछ? तपाईँ त त्यो समितिमा पनि हुनुहुन्छ, के भइरहेछ त्यस?
विद्यालय शिक्षा विधेयकमा एकदम स्पष्ट हामीले उपसमितिमा के कुरा गरेका छौँ भन्दाखेरि यसमा आधिकारिक रूपमा हाम्रो संयोजकज्यूले बोल्नुहुन्छ होइन। हामीले कतिवटा दफामा कुरा काम गऱ्यौँ, कतिवटा दफा चाहिँ नि कुरा काम गरेका छैनौँ भनेर त्यो चाहिँ नि हरेक दिन उपसमिति यो सचिवालयबाट हजुरहरू सबैले लिन सक्नुहुन्छ। यसमा एउटा एकदम पेचिलो दफा भनेको निजी विद्यालयलाई कसरी हेर्ने होइन, अथवा निजी लगानीमा चलेको अथवा मुनाफामा चल्ने विद्यालयहरू चाहिँ कसरी हेर्ने, त्यो दफा 4 हो। त्यसमा हामीले प्रवेश गरेका छैनौँ, तर अब आज भोलिसम्म हामीले प्रवेश गर्छौँ होला। धेरैवटा दफामा हामीले छलफल गरेका छौँ, एउटा निष्कर्षमा टुङ्ग्याका छौँ, पोइन्ट अफ डिपार्चर हामीले लग्न खोजेका छौँ होइन। तर यद्यपि हाम्रो नितान्त जहिले पनि के हुन्छ भन्दाखेरि मैले यो रोस्टमबाटै पनि भने, जे कुरा पनि ए यो मापदण्डबाट हुन्छ, यो नियमावलीबाट हुन्छ भन्ने, त्यसपछि त्यो मापदण्ड र नियमावली चाहिँ नि कति कति टाइम फ्रेममा कति गर्नुपर्ने त्यो क्ल्यारिटी नभएपछि नयाँ शिक्षा ऐन आइसकेपछि पुरानो शिक्षा ऐनबाट यो कुरा फरक हुन्छ, यो 6 महिनाभित्र हुन्छ, 7 महिनाभित्र हुन्छ भनेर त्यो स्पष्टताका लागि पनि हामीले काम चाहिँ गरिरहेछौँ है।
अझै उहाँहरूले चाहिँ यो कानुन लिएरै जान्छु भन्नुभएको छ, उहाँलाई त्यो सम्भावना के छ त? एकातिर विद्यालय खुलिरहेको छैनन्, अर्कोतिर कानुन बन्न त एउटा टाइम त लाग्छ नै, त्यो हिसाबले चाहिँ कसरी हेर्नु भएको छ तपाईँ
मैले उहाँहरूको के भन्छ मागहरू पनि हेरेँ, धेरैवटा मागहरू उहाँको शिक्षक सम्बन्धी नै छ, सेवा सुविधा सम्बन्धी नै छ, जुन म मन्त्री हुँदाखेरि पनि र अहिले पनि भन्छु, धेरैवटा मागहरू हालका ऐनमा टेकेर पनि सम्बोधन गर्न मिल्छ।
क्याबिनेटबाट?
एक्ज्याक्टली होइन। कतिवटा शिक्षक दरबन्दी हुन्छ भन्ने त मैले ऐनमा लेख्ने होइन होला नि त होइन, त्यो त अहिलेको हामीलाई यति दरबन्दी चाहिन्छ र त्यही अनुरूप जाने भनेर हालकै के भन्छ तपाईँको ग्रेडको उहाँहरूको अर्को एउटा छ होइन, ग्रेड त यो ऐनमा लेखेर जाने होइन होला नि त, त्यो त ऐनमा टेकेर हालकै ऐनमा टेकेर पनि गर्न मिल्छ भनेपछि धेरैवटा कुराहरू हालकै शिक्षा ऐनमा टेकेर पनि गर्न मिल्छ। त्यसैले त्यो सम्बोधन उहाँले गर्नुपर्छ। उहाँहरूले भन्नुभएको यो प्रको लागि दरबन्दी होइन, त्यो त पोइन्ट अफ डिपार्चर हो, त्यो त इसिडीलाई रेकग्निसन होइन, त्यो सबै त हामीले अलरेडी गरी पनि सकेका छौँ होइन। अब त्यो प्रतिवेदनमा आउँछ पनि, त्यसमा हामीले त एकदम क्लियरली काम पनि गरेका छौँ। तर उहाँको धेरैवटा माग शिक्षक सम्बन्धी यो सेवा सुविधा सम्बन्धी भएछ, त्यो चाहिँ नि शिक्षा यो के भन्छ सरकारले ठ्याक्क यो गर्न सक्छ यो गर्न सक्दैन, त्यसमा अनि बजेटमा रिफ्लेक्ट हुने गरी आयो भने त उहाँहरूको माग सम्बोधन पनि हुन्छ। गर्ने तरिका चाहिँ यो हो जस्तो लाग्छ।
एउटा कुरा भन्नुभयो तपाईँले,
तर विधेयक भनेको सडकमा त भन्दैन, मुद्दा स्थापित हुन्छ, तर त्यसमा छलफल गरेर त्यसलाई संसदमा उपसमितिमा हरेक दिन हामीले काम गरिरहेछौँ।
एउटा कुरा भन्नुभयो शिक्षकहरूलाई राजनीतिक दलको त्याग गर्नुहोस् भन्नुभयो, ट्रेड युनियनको व्यवस्था शिक्षा उसमा लागू हुन्छ कि नै अबको कानुनमा के गर्दै हुनुहुन्छ?
मैले एउटा एकदम क्लियरली तपाईँहरूले ट्रेड युनियन भन्दै गर्नुहुन्छ होइन, एकताली त्यो श्रम ऐनको पनि एकताली हेरिदिनु होला। ट्रेड युनियन हुनलाई तिनवटा कुरा हुनुपर्छ भनेर हामीलाई कर्मचारीहरूले भनेको छन्। एउटा सरकार हुनुपर्छ, एउटा मालिक हुनुपर्छ, एउटा काम गर्ने कामदार हुनुपर्छ, श्रमिक हुनुपर्छ होइन। यो तिनवटा कन्डिसन फुलफिल हुन्छ कि हुँदैन त्यो एकताली हेरौँ होइन। म ट्रेड युनियन भन्दा पनि पेसागत सुरक्षाको लागि चाहिँ एउटा युनियन हुनुपर्छ, तर त्यो दलगत चाहिँ हुनुहुन्न।
दलगत
राजनीतिक दलहरूले उहाँहरूकै मात्रै ट्याक्सले चल्ने विद्यालयमा त्यसरी चलाउनु होला, अर्कोमा चाहिँ त्यस्तो गर्न पाउनुहुन्न।
सरकारीमा चाहिँ
हाम्रो सबैको ट्याक्सबाट चल्ने विद्यालय हो, त्यो विद्यालयमा यो नेपाली काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो फलानु दल भन्न चाहिँ पाइँदैन।
त्यो चाहिँ लेख्नुहुन्छ, कानुनमै लेख्नुहुन्छ।
अब भइसकेका सम्झौताहरू जति छन् नि, ती चाहिँ तपाईँ पनि पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, कार्यान्वयन गर्नका लागि पूर्व शिक्षा मन्त्रीहरूलाई चाहिँ केले अप्ठ्यारो पारेको थियो?
ए एउटा चाहिँ नि मलाई एउटा यहाँ सदनमा पटक पटक सोधेको थियो, तपाईँ यो निर्देशिकामा किन काम गरेर, नियमावलीमा किन काम गरेर भनेर होइन। खास गर्नु पनि मैले अहिले पनि त्यही भन्दैछु, त्यति बेला पनि त्यही भन्दैछु। विधेयक पार्लियामेन्टको जिम्मेवारीमा भइसकेपछि, प्रपर्टी भइसकेपछि मन्त्रीले त्यो कानुन ल्याउँछु भन्ने कुरा मिल्दैन, त्यो हुँदै होइन होइन। तर कसरी चाहिँ नि शिक्षकहरूको टेक केयर गर्ने त भन्दाखेरि भएको कानुनमा, ऐनमा, प्राइमेरी कानुनमा टेकेर सहायक कानुनबाट काम गर्ने हो। त्यो काम गर्न कसैले रोकेको छैन। फर इक्जाम्पल हामीले घोकन्ते विद्या हुँदैन भन्छौँ होइन, तर तपाईँको सेवा आयोगमा, जुनसुकै सेवा आयोगमा तपाईँले जाँच दिन जान्छु, त्यो रट्टान लगाएरै मात्रै फर्स्ट ग्रेडको पास हुन्छ। अनि भन्दाखेरि घोकन्ते विद्या नगर भन्ने, अनि जाँच दिन जाँदाखेरि त्यही घोकेरै आधा मात्र पास हुने भने त यो त फरक भयो नि त। यस्तो परिमार्जनहरू नितान्त हालकै शिक्षा ऐनमा बसेर पनि गर्न मिल्छ। त्यो धेरैवटा कानुनहरू परिमार्जनको दौरान पनि थियो जुन वेल पास भएको छैन है। हस्, नमस्कार।
भइसक्यो शिक्षकहरू सडकको सडकमा। आजदेखि त शान्तिपूर्ण आन्दोलन अशान्तितर्फ गइसक्यो। भाटा हान्नेदेखि लिएर पानीको फोहोर हान्नेदेखि लिएर सबै सुरु भइसक्यो सरकारको तर्फबाट। अब यो शिक्षकहरूका समस्याहरू र यो आन्दोलन जुन माग र मुद्दा लिएर आउनु भएको थियो, यो सरकार अलिक त्यति संवेदनशील छैन त्यो पुरा गर्नलाई, त्यो मागहरू पुरा गर्नलाई। तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के हो? अहिले संसदमा त्यो अनुरूपको देखिरहेको छैन, यो विषयमा चाहिँ के भन्नुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
दुईवटा, पहिला त हाम्रो भूमिकाको कुराबाट वैशाख 4 गते भएको हाम्रो केन्द्रीय समिति बैठकको पहिलो निर्णय नै के थियो भने संसदीय दललाई शिक्षक आन्दोलनको समर्थनमा र माग पुरा गराउनको लागि सदनमा सशक्त रूपमा उपस्थित हुनु भन्ने थियो। त्यो अनुसार हामीले पटक पटक बोलिराखेको छौँ, कुराहरू गरिराखेको छौँ। आज विशेष समयमा बोल्ने क्रममा मैले त्यो कुरा उल्लेख पनि गरेको छौँ। अब हामी विगतमा अरू ठुलो दलहरूले गरेको जस्तो हरेक मुद्दामा सदन अवरुद्ध गरेर रोस्टम घेरेर त्यो परिस्थिति आउन नपरोस् भन्ने चाहन्छौँ। त्यसैले गर्दा एउटा कुरा त्यो। अर्को संसदीय अभ्यास भनेको सदन मात्र हुँदैन, समिति पनि हुन्छ। समितिमा हाम्रो पार्टीको तर्फबाट रहनुभएको पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र तोसीमा कार्की समितिमा हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट यसको निर्वाहको लागि, यसको समाधानको लागि भूमिका निर्वाह गरिरहनु भएको छ। त्यो दोस्रो पक्ष भयो। र हामी त्यो मुद्दा र त्यो आन्दोलनको पक्षमा छौँ र त्यसलाई सरकारले गम्भीरताका साथ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा छौँ। यसको अर्को पाटो हेर्दै गर्दा यो समस्याहरू किन आउँछ त भन्दै गर्दा दुईटा कुरा, एउटा जहिले पनि समस्यालाई समाधान नगरिकन धकेल्ने बानी होइन, यो अर्को सरकारको पालोमा होस्, अर्को मन्त्रीले जिम्मेवारी लियोस्, म अहिलेलाई यसलाई टालटुल पार्छु भनेर जहिले पनि त्यो टालटुले सम्झौता भयो र त्यसको निराकरणतर्फ गम्भीरताको साथ कुनै पनि कार्यकालमा काम भएन, त्यो एउटा कुरा। अर्को कुरा यो के भनिन्छ भने इङ्ग्लिसमा एउटा statement, if the problem is very big break it down to small pieces भन्छ होइन। समस्या धेरै ठुलो छ भने त्यसलाई ठुलो समस्याको रूपमा हेरिरहनुको साटो त्यसलाई सानो सानो टुक्रामा टुक्र्याउनुहोस् अनि त्यसपछि समाधान गर्नतिर लाग्नुहोस् भनेर। सरकारको अहिलेको पनि आचरण त्यो छैन होइन, कि यसलाई चाहिँ सानो सानो टुक्रामा टुक्र्याएर त्यसलाई समाधान गरौँ भन्नुको सट्टा पनि प्रधानमन्त्रीले खिसीट्युरी गरिदिने, मन्त्रीले धम्की दिइदिने होइन, यो चाहिँ उसको चलखेल हो भनिदिने होइन, यस्तो यस्तो कुराले उहाँहरूमा झन् उग्रता थप्ने काम मात्र भयो।
सडकमा रहेको शिक्षकहरूमा प्रधानमन्त्री स्वयंले आफू प्रतिपक्ष दलको नेता हुँदै गर्दा गुरु आउनुभयो, गुरुको माग आयो, गुरुलाई सम्मान गर्ने भनेर बोल्नुभयो। तर पछि आएर अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ यिनीहरू थपक्क पढाउन नगएर किन आएको भनेर बोल्ने भन्दै गर्दा कति चरित्रमा रङ बदलिँदो रहेछ कति चाँडै भन्ने देखियो। र त्यसले के देखाउँछ भने यसको समाधान र यसलाई चाहिँ एड्रेस गर्नुको सट्टा उहाँले चाहिँ न्यु खोजिरहनु भएको छ भन्ने र आज उग्रता थपिएको छ सडकमा, जुन राम्रो सङ्केत होइन।
तपाईँहरूको दृष्टिकोणमा शिक्षकहरूको मागहरू पुरा गर्न सक्ने खालका, सरकारले पुरा गर्न सक्ने खालको छ? तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो बेला?
यसलाई मैले अघि नै भनिसकेँ तपाईँको प्रश्नको जवाफ, if the problem is very big, break it down to small pieces. अहिलेको अहिले गर्न सकिने माग चारवटा के के हो होइन, आज मिति तोकेर 6 महिनाभित्र गर्न सकिने के के हो, र यो चाहिँ गर्नै सकिँदैन है। यो चाहिँ तपाईँहरूले अलि अहिलेको अर्थतन्त्र, अहिले सरकारको आर्थिक दक्षताको आधारमा हामीलाई यति दिनको टाइम दिनुहोस् र त्यो अनुसारको रणनीति बनाऊँ न, सँगै काम गरौँ न भन्ने किसिमको। तर यो समस्याको उपज एउटा कुरा त यही ठुलो दलहरूले सृजना गरेको होइन र। शिक्षकलाई यो म्याथमेटिक्सको टिचर कि यो साइन्सको टिचर भन्दा पनि यो कङ्ग्रेसको टिचर कि एमालेको टिचर भनेर बनाइदिनु भयो होइन। उहाँको विषयगत दक्षताको आधारभन्दा पनि राजनीतिक संलग्नताको आधारमा शिक्षकहरूलाई टुक्राइदिनु भयो, खेमामा बाँडिदिनु भयो। अनि अहिले आएर जटिल भएको कारण त उहाँहरूलाई त्यो हो नि त खासमा होइन। उहाँहरूको शैक्षिक पृष्ठभूमि, व्यक्तिगत दक्षता, उहाँको पृष्ठभूमिको क्षमताको आधारमा शिक्षकहरूलाई चाहिँ तपाईँ नेपालीको टिचर, तपाईँ इङ्ग्लिसको टिचर भन्ने भन्दा पनि तपाईँ प्रगतिशील टिचर, तपाईँ लोकतान्त्रिक टिचर भनेर भनिदिनु भयो। अनि अहिले आएर उहाँहरू पनि त्यो आफ्नो प्राथमिकता भन्दा अरू सबै कुरामा अल्झिरहनु भएको छ। त्यसैले यसलाई तात्काल गर्न सकिने समस्याको समाधान मध्यमकालमा 6 महिना टाइम दिएर र 3 वर्षको योजना बनाएर गर्न सकिने भनेर त्यो एउटा समझदारीमा जान सकिन्छ। र हामीले के भनेको छौँ भने न्यायोचित मागहरू चाहिँ सरकारले पुरा गर्नुपर्छ भनेर हो। हजुर, धन्यवाद।
विशेष समयमा आज तपाईँले भन्नु यो 7 बुँदे गरेर काङ्ग्रेस र एमाले जे म्यान्डेटमा सरकार गठन गरिरहेको थिए, 10 महिना बित्यो, पानो फर्किएन 7 बुँदेको। यो सरकार अब पूर्णत फेल दिशामा गयो भनेर तपाईँले जे भन्नुभयो, सरकार पूर्णत फेल दिशामा गयो, पानो फल्टाएन यसले,
होइन, सरकार सफल भइरहेछ भनेको छु त मैले, होइन।
व्यङ्ग्य हान्नुभयो तपाईँले,
7 बुँदे चाहिँ बाहिर देखाउनको लागि एउटा थियो, तर यथार्थमा 7 बुँदे चाहिँ अर्को रहेछ। पहिलो बुँदा रविलाई थुन्ने, होइन, दोस्रो बुँदा कुलमान लखेट्ने, तेस्रो बुँदा यो सार्वजनिक पदहरू बाँडफाँड गर्ने, चौथो बुँदा चाहिँ आफ्नो मान्छेहरूको फाइल लुकाउने, होइन, पाँचौँ बुँदा चाहिँ राजनीतिक अस्थिरता ल्याउने, छैठौँ बुँदा चाहिँ यो तपाईँको सबै पक्षलाई चिकित्सक, शिक्षक यो सबैलाई आन्दोलनमा लिएर आइदिने, होइन,
व्यवस्था विरोधीलाई मलजल गर्ने
यस्तो यस्तो रहेछ। अनि त्यो त सबै गरिसक्नु भयो त, होइन। तर यदि साँच्चीकै उहाँहरूले जुन 7 बुँदा देखाउनु भएको थियो र पहिलो बुँदामा संविधान संशोधन थियो भने 10 महिनासम्म कार्यदल समेत किन बनेन भन्ने मेरो प्रश्न हो।
तपाईँहरूको माग हो कार्यदल बनाऊ भन्ने
यदि हो त हामी पनि चाहन्छौँ संविधानको आवश्यक परिमार्जन गर्नुपर्ने बुँदाहरूमा आवश्यक छलफल होस्, सर्वपक्षीय छलफल होस्, हामी पनि चाहन्छौँ त्यो। र गठबन्धनले त आफ्नो गठबन्धन बनाउँदै गर्दा गर्नुभएको पहिलो प्रमिस त्यही थियो नि, होइन, पहिलो प्रतिबद्धता त्यो थियो नि।
हो, संविधान सभा
तर 10 महिनासम्म कार्यदल धरी बनाउन नसक्ने उहाँको अकर्मण्यताले के देखाउँछ भने प्राथमिकता त्यो होइन रहेछ। प्राथमिकता त मान्छेहरूलाई लखेट्ने, थुन्ने, आफ्नो मान्छे नियुक्ति गर्ने, आफ्नो मान्छेको फाइल लुकाउने, यो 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 पो रहेछ। त्यसैले गर्दा जुन उहाँहरूको हिडन एजेन्डा थियो त्यो अनुसार त सरकार र गठबन्धन सफल भइसक्यो।
सफल।
तर जनतालाई जुन 7 बुँदे सम्झौता देखाउनु भएको थियो, समृद्धि, राजनीतिक स्थायित्व, संविधानको संस्थागत अभ्यास, यो संविधानको संशोधन, परिमार्जनहरू त कार्यदल धरी कतै बनेन 10 महिनामा। भनेको यो चाहिँ देखाउने एजेन्डा पब्लिक कन्जम्सनको लागि एजेन्डा रहेछ। हिडन चाहिँ जे थियो त्यो पुरा गरिसक्नुभयो।
अब कार्य सम्पादन पुरा भयो भने चाहिँ कार्यकाल चाहिँ किन रहने हो? कार्य सम्पादन पुरा भइसकेपछि कार्यकाल रहनुको औचित्य छ?
होइन, म त्यो कुरामा बोल्नै चाहदिनँ। हेर्नुहोस्, मेरो आशय यो सरकार ढल्नुपर्छ र यो हुनुपर्छ, हामी कुरिरहेछौँ, केही पनि छैन है। हामी जसरी काम गरिरहेछौँ यसैमा अझै हामी अझै तीव्रता, अझै यसमा दक्षता थप्न चाहन्छौँ। सरकार रहोस्, मैले आज पनि यो सदनको रेकर्डमा हुने गरी बोलेको छु कि सरकार रहोस्, किनकि यो गठबन्धन कतिसम्म गिर्दो रहेछ भन्ने हामी हेर्न चाहन्छौँ, होइन।
मैले आज बोलेको छु, Cambodia, Malaysia, Ukraine, India, Pakistan, चाइनाको अहिलेको विश्वको अर्थतन्त्रमा उनीहरूको प्राथमिकता के छ होइन? चाइनाले नलिएको बोइङको जहाज कसलाई बेच्ने भनेर अमेरिकालाई चिन्ता छ। यदि इन्डिया र पाकिस्तानको युद्ध भइदियो भने आफूलाई कसरी संरक्षण गर्ने भनेर बङ्गलादेशको चिन्ता छ। चाइनाको प्रायोरिटी अर्को छ। यो सबै कम्बोडिया र मलेसियाले आफ्नो सोलर प्लान्ट अमेरिकाले लिएन, 234% ट्याक्स बढाइदियो, अब म कहाँ बेच्नु भन्ने चिन्ता छ। अनि हामी चाहिँ एउटा 3 महिनादेखि गभर्नर नियुक्त गर्न सकेका छैनौँ होइन, जुन विश्व जगतमा 24 घन्टाभन्दा धेरै खाली रहँदैन त्यो पद, अनि हामी त्यहाँ अड्केका छौँ। भनेपछि यो गठबन्धन कति बौद्धिक दरिद्रता र अकर्मण्यताको आधारमा चलिराखेको छ भन्ने कुरा त यतिकै देख्न सक्छौँ नि हामी होइन। त्यसैले गर्दा हामी अझ कतिसम्म गिर्दो रहेछ भन्ने हेर्न चाहन्छौँ। यो कामना छ यो सरकार अझै टिकोस्, चलोस् होइन।
मान्यज्यू, यो सहकारी प्रकरणमा फरार रहेको नेपाली काङ्ग्रेसको सांसद माया राई पक्राउ पर्नु भएको छ। तपाईँहरूले यो विषयमा पनि धेरैचोटि संसदमा आवाज उठाउनुभयो। यो प्रक्रिया मात्रै होला कि पक्राउ गर्ने साँच्चीकै अनुसन्धानको दायरामा ल्याउन खोजेको होला, के लाग्छ?
भर्खर म तपाईँहरूसँग कुरा गर्नलाई आउँदै गर्दा गृहमन्त्रीज्यू जाँदै हुनुहुन्थ्यो, भित्र छिर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने कि दाइ तपाईँहरूले हिजो राति पक्राउ गरेर आज सदनमा धेरैजनाको कन्टेन्ट चेन्ज गरिदिनु भयो, नत्र धेरैजना उहाँ त अस्ति आएर हाजिर गरेर जानुभएको रहेछ, धेरैजना चाहिँ तपाईँलाई गाली गर्नेवाला थिए भनेपछि ठिक भयो होइन भन्दा ठिक भयो, बाँकी पनि धेरै छ, हामी लिस्ट दिन्छौँ, सबैलाई समात्नुहोस्। किनकि नेपाली काङ्ग्रेस र एमालेका निर्वाचित प्रतिनिधि पनि धेरैजना हुनुहुन्छ जो 1-1.5 वर्षदेखि पक्राउ पुर्जी जारी भएर आफ्नो कार्यकक्षमै काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि समातियोस् भन्ने हो। र अर्को कुरा, आज अदालतले 3 दिन उहाँलाई नियन्त्रणमा लिएर प्रक्रिया अगाडि बढाउनुहोस् भनेर भनेको छ। र त्यसैले गर्दा हामी यसमा अहिले नै जजमेन्टल हुन चाहँदैनौँ। हामी यसलाई प्रक्रियागत रूपमा न्यायोचित तरिकाले यसमा अदालत, सरकार, सत्ता, प्रशासन सबैले काम गरोस् भन्ने हामी हेर्न चाहन्छौँ। त्यो परीक्षाको कटघरामा उहाँहरू हुनुहुन्छ। त्यसैले आज भर्खर भर्खर 3 दिनको लागि थपेको छ, अहिले जजमेन्टल ओपिनियन त्यसमा नदिउँ।
यो केही दिन अगाडि तपाईँको सांसदहरू सामूहिक राजीनामा दिएर पार्टी फुटाल्दैछन् भन्ने एउटा हौवा सामाजिक सञ्जालमा भित्रभित्र भाइरलै बनिरहेको थियो होइन। अब त्यही केही दिन अगाडि तपाईँको सहमहामन्त्रीबाट पनि राजीनामा पनि आइरहेको थियो। रास्वपामा केही पाक्दैछ अथवा अरू कसैले खेल्दैछन्, यो हल्लाहरू के हो? तपाईँ त प्रवक्ता पनि हुनुभयो, आज मौका पनि दिएर संसद
मलाई त्यो दिन धेरै पत्रकारहरूको फोन आयो। धेरै पत्रकारहरूको फोन आउँदै गर्दाखेरि म त एकदम दिक्क लाग्दो भयो कि एउटा कुनै नेताको सचिवालयले चलाएको फेसबुक ग्रुपमा कसैले पोस्ट गरिदिएको आधारमा सबै मिडिया हल्लियो होइन, र प्रश्न गर्न थाले। कति कमजोर धरातलमा जर्नलिजम भइराखेको छ भन्ने मलाई त्यो, म पनि जर्नलिजम ब्याकग्राउन्डमा आएको हुनाले मलाई त्यो सरोकार छ। त्यो एउटा कुरा, कसैले फेसबुकमा कुनै ग्रुपमा लेखिदिएको स्टेटस, त्यो पनि फेक नाम छ, हेर्नुहोस् है, त्यहाँ त्यो मान्छेको नाम पनि रियल छैन, अनुहार पनि छैन, नाम पनि छैन, उसले लेखिदिएको आधारमा नेपालको मिडिया हल्लिनु भनेको कमजोर धरातल हो। त्यसरी नहल्लियोस् भन्ने मेरो कामना। अर्को कुरा सरोकार, तेस्रो कुरा यस्तो कुराहरूमा त्यो होइन। र सुमनाजी दलमा 4वटा पोजिसनमा जिम्मेवारीमा हुनुहुन्थ्यो, म एउटामा धेरै काम गर्न चाहन्छु, त्यसैले गर्दा यो मैले अलिक कम काम गर्न सकिराखेको ठाउँ छोड्न चाहन्छु भनेको राजनीतिक अभ्यास सबल हो, त्यो राम्रो हो, उदार हो। पोजिसन छोड्न सक्नु भनेको राम्रो पक्ष हो। त्यसलाई त्यसरी नलिकन अब पार्टी नै फुट्न थाल्यो, बालेनसँग गयो, ऊ गयो, ऊ गयो भनेको त्यो हौवा हो। तपाईँहरूलाई सबैजनालाई अनुरोध, आधिकारिक धारणाको आधारमा मात्र समाचार बनाउनुहोस्, यस्तोको पछाडि नलागिदिनुहोस् भन्ने। र त्यो क्लियरिफिकेसनको लागि अहिले तपाईँले प्रश्न सोध्नुभयो, त्यसको लागि पनि धन्यवाद। धन्यवाद सबैजनालाई।
सचिवालयको कुरा प्रसङ्ग ल्याउनु भयो, त्यसो भए कसले यो हौवा फैलायो त?
त्यो त तपाईँहरू हेर्नुहोस् न, नेपाली कङ्ग्रेसको अब 3जना नेताको तस्बिर राखेर, कभर पिक्चर राखेर नेपाली कङ्ग्रेस भन्ने एउटा फेसबुक ग्रुप छ, 40-45 हजार सदस्य छन्, त्यसमा लेख्यो, त्यो स्क्रिनसटको आधारमा हल्ला भयो भन्ने देख्यौँ हामीले होइन।
भित्र सचिवालयको विषयमा प्रश्न पार्नु।
त्यसैले त्यस्तो फेक आइडीहरूले गरेको पोस्टको पछाडि नलाग्नुहोस् भन्ने एउटा जर्नलिजमको ब्याकग्राउन्डबाट आएको जनप्रतिनिधिको हिसाबले म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।